को मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
आगलागी, बाढी पहिरो दुर्घटना भएमा हर पल सहयोग पाइन्छ। फोन गरौँ 100मा। जय नेपाल। सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको गीतिकथा वियोग लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
इलाका प्रहरी कार्यालय वाना संखुवासभा मातहत रहेको अस्थायी प्रहरी चौकी टाइगर चोकको लागि पाँचखप्पन नगरपालिकाले रु 5 लाख मूल्य बराबरको 5 रोपनी जग्गा खरिद गरी उपलब्ध गराएको छ। पाँचखप्पन नगरपालिकाले वैशाख 17 गते अस्थायी प्रहरी चौकी टाइगर चोकका लागि इलाका प्रहरी कार्यालय वाना संखुवासभाको नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको हो। जग्गा प्राप्त भएपछि भविष्यमा भवन निर्माणको लागि स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गर्न सजिलो भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताउनुभयो।
मादी नगरपालिका 4मा आफ्नै बारीको काल्नाबाट लडेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मादी नगरपालिका 4 डाँडा गाउँ बस्ने 38 वर्षीय रामबहादुर सुनुवार रहेका छन्। वैशाख 17 गते बिहान आफ्नै मकै बारीमा घोप्टो परी लडेकोदेखि निजेकै आमाले गई हेर्दा मृत अवस्थामा रहेको थाहा पाई तत्काल प्रहरी चौकी मंगलबारे मादी संखुवासभामा खबर गरेका हुन्। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट घटनास्थल अनुसन्धान अधिकृत सहित प्रहरी निरीक्षक बाबुराम कार्कीको टोली खटिगई प्रारम्भिक अनुसन्धान पश्चात शव पोस्टमार्टमको लागि मादी नगर अस्पताल पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
धर्मदेवी नगरपालिका 1मा गाईगोठमा खोले पकाउने क्रममा आगलागी भएको छ। वैशाख 16 गते राति धर्मदेवी नगरपालिका 1 तैलोक बस्ने पदममाया खड्काको गाईगोठमा चुलोबाट आगो सल्कन गई आगलागी भएको हो। आगलागीबाट मानवीय क्षति नभए पनि गाईगोठमा बाँधेको गाईको बाछो एउटा र भैँसीको पाडो एउटा जलेर मृत्यु भएको छ। भैँसी एउटा र गाई एउटा आगोले जली घाइते हुनुका साथै गाईगोठ र गोठभित्र रहेका सबै सामानहरू जली नष्ट हुँदा 1,40,000 बराबरको क्षति हुन गएको प्रहरी चौकी शनिश्चरे संखुवासभाले जानकारी गराएको छ। त्यसैगरी धर्मदेवी नगरपालिकाको मुडे शनिश्चरे बजारमा वैशाख 20 गते राति अन्दाजी 9:30 बजेको समयमा आगलागी भएको छ। उक्त आगलागीबाट मानवीय क्षति नभए पनि स्थानीय रुद्रबहादुर जिमीको दुईवटा घरमा क्षति पुगेको छ। आगलागी सुरु भएपछि स्थानीय बासिन्दा र प्रहरी समेत मिलेर निभाउने प्रयास गरे पनि आगो अन्यत्र फैलिन नदिन र थप क्षति हुनबाट रोक्न तेह्रथुम जिल्ला लालीगुराँस र म्याङलुङ नगरपालिकाको दमकल समेत प्रयोग गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। विद्युतीय तार सर्ट भई लागेको आगोले रुद्रबहादुर जिमीको घरमा सटर तथा कोठा भाडामा लिई सञ्चालन रहेको सुनचाँदी पसल, इलेक्ट्रोनिक तथा पोल्ट्री सप्लायर्स र बचत तथा ऋण सहकारी संस्थामा समेत क्षति भएको छ। उक्त आगलागीबाट अनुमानित 1,48,46,000 बराबरको क्षति भएको समेत सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
सिलिचोङ गाउँपालिका 2 र 3 को सिमानामा पर्ने सङ्खुवा खोलाको बीचमा ढुङ्गामा अड्किएको अवस्थामा एकजना महिलाको शव भेटिएको छ। मृत्यु हुनेमा सिलिचोङ गाउँपालिका 2 बेतिनी बस्ने शिवशंकर राईको श्रीमती 60 वर्षीय गन्जीमाया राई रहेको प्रहरी चौकी सिसवाटार संखुवासभाले जनाएको छ। चैत्र 1 गते बिहान 10:30 बजे घरबाटै हराई बेपत्ता भएकी गन्जीमाया राईको शव वैशाख 22 गते दिउँसो 1 बजे खोलामा भेटिएको हो। शव सडी गलिसकेको अवस्थामा भेटिएकाले प्राथमिक स्वास्थ्य केन्द्र तामखु संखुवासभाबाट चिकित्सक समेतको टोली घटनास्थलमा खटिआई पोस्टमार्टम कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा बुझाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
संखुवासभा जिल्लामा रहेको विश्वको पाँचौं अग्लो शिखर मकालु हिमाल आरोहण गरी फर्कने क्रममा एकजना सहयोगी पर्वतारोहीको मृत्यु भएको छ। मकालु हिमाल आरोहण गरी आधा शिविर फर्कने क्रममा बिरामी भएका सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका 4 बस्ने 53 वर्षीय लाक्पा तेन्जी शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय संखुवासभामा वैशाख 25 गते बेलुका 7 बजे जानकारी प्राप्त हुनसाथ सम्बन्धित ट्रेकिङ कम्पनीसँग समन्वय गरी मृतक शेर्पाको शव वैशाख 27 गते एभरेस्ट एयरलाइन्सको हेलिकप्टरद्वारा जिल्ला अस्पताल खातबारी संखुवासभा ल्याई सम्पूर्ण कानूनी प्रक्रिया पश्चात सोही हेलिकप्टरद्वारा शव पोस्टमार्टमको लागि टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँ पठाइएको सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
संखुवासभा प्रहरीले कटुवा पेस्तोलसहित एकजना मानिसलाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी चौकी नुनढाकी संखुवासभाबाट खटिएको प्रहरी टोलीले एक थान कटुवा पेस्तोलसहित चैनपुर नगरपालिका 1 नुनढाकी लिवाङटारबाट नैनबहादुर लिम्बुको घरमा बस्दै आएको 42 वर्षीय दिलकुमार चोम्बाङलाई पक्राउ गरेको हो। हतियार बोकेर हिन्डुल गर्ने गरेको सूचनाको आधारमा निजलाई वैशाख 29 गते पक्राउ गरिएको हो। बरामद भएको कटुवा पेस्तोल सहित चोमाङलाई मुलुकी अपराध संहिता 2074 को हात हतियार खरखजना सम्बन्धी कसुरमा सम्मानित जिल्ला अदालत चैनपुर संखुवासभाबाट म्याद थप भई अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
खातबारी नगरपालिका 2 मा एकजना महिला मृत अवस्थामा भेटिएकी छन्। मृत्यु हुनेमा खातबारी नगरपालिका 2 खोरिया टोल बस्ने 29 वर्षीय कविता राई रहेको प्रहरी चौकी चेवावेशी संखुवासभाले जनाएको छ। जेठ 3 गते घर नजिकै रहेको धारामा पानी लिन गएकी राईलाई स्थानीय मानिसहरूले मृत अवस्थामा रहेको देखि निजको श्रीमान दुर्गा बहादुर राईलाई खबर गरेका थिए। मृतक कविता राई लामो समयदेखि मूर्छा परी बेहोस हुने जस्तो बिरामी रहेको मृतकको श्रीमान दुर्गा बहादुर राईले जानकारी गराउनुभयो।
खोलामा माछा मार्न करेन्ट लगाउँदा माछा मार्ने युवालाई नै करेन्ट लागि मृत्यु भएको छ। चिचिला गाउँपालिका 2 मा रहेको कागुवा खोलामा ब्याट्री र 12 भोल्टको इन्भर्टर लगी माछा मार्न करेन्ट लगाउने क्रममा सोही स्थान बस्ने 25 वर्षीय छेम्बी शेर्पाको जेठ 3 गते दिउँसो 2:30 बजे करेन्ट लागि घटनास्थलमा नै मृत्यु भएको हो। उक्त घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली खटी गई आवश्यक अनुसन्धान पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध नियन्त्रण तथा कारबाही शाखाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाद्वारा प्रहरी कर्मचारी लक्षित आत्महत्या रोकथाम सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय संखुवासभाको आयोजनामा मनोकामना अस्पताल प्राली तुमलिङटार संखुवासभा तथा Helping Hands Health and Education अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष नारायण श्रेष्ठको समन्वयमा मनोकामना अस्पताल प्राली तुमलिङटार संखुवासभाका वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर सञ्जीव चन्द्र गौतमले जेठ 4 गते विमानस्थल सुरक्षा गार्ड तुमलिङटार र जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत प्रहरी कर्मचारीहरूलाई आत्महत्या रोकथाम सम्बन्धी अभिमुखीकरण प्रशिक्षण प्रदान गर्नुभएको छ। उक्त अभिमुखीकरण प्रशिक्षण कार्यक्रममा विमानस्थल सुरक्षा गार्ड तुमलिङटारबाट 8 जना र जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट 36 जना समेत गरी 42 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा तालिम शाखाले जानकारी गराएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले सडक दुर्घटना न्यूनीकरण अभियान अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय तथा अन्य प्रहरी कार्यालयहरूबाट चालकको लापरवाहीको कारण हुने सडक दुर्घटनालाई न्यूनीकरण गर्न निरन्तर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लामो दूरीको सवारी साधनमा अनिवार्य रूपमा दुईजना चालकको व्यवस्था हुनुपर्ने, सवारी चालकले मादक पदार्थ वा लागु औषध सेवन गरेको पाइएमा कानुन बमोजिम कारवाही गर्न जिल्लाको विभिन्न 8 स्थानमा ब्रेथलाइजर समेतको चेक पोइन्ट खडा गरी चेक जाँच गर्ने गरिएको र लापरवाही पूर्वक सवारी साधन चलाएको पाइएमा कानुन बमोजिम कारवाही गर्ने गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताउनुभयो।
अपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न सामाजिक विकृति र विसङ्गति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत वैशाख महिनामा जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत समेतबाट बालबालिका तथा युवा लक्षित सबै प्रकारको हिंसा न्यूनीकरण, लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्तीकरणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, पीडित भेटघाट लगायत नागरिकसँग 5 मिनेट कार्यक्रम अन्तर्गत 167वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा 2869 जना स्थानीय मानिसहरू सहभागी भएको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका
12 कक्षा सकिने बित्तिकै मोटरसाइकल किनिदिएको थिएँ। अलि टाढाको कलेज, लोकल बसमा जान सम्भव थिएन। बाध्यता भनौँ कि रहर भनौँ, बाइक किन्नै पर्ने अवस्था थियो। एक दिनको कुरा हो, बाबा सबै साथीहरू घुम्न जाने रे, म पनि जान्छु है भन्यो। मैले नाइ भन्नै सकिनँ। बढ्दो उमेरसँगै उसका पनि रहर हुन्छन्, नाइ पनि कसरी भनौँ जस्तो लाग्यो। सायद त्यो दिन नाइ भनेको भए हाम्रो जीवनमा यो वज्रपात पर्ने थिएन होला कि। अहिले त्यही कुराले सताइरहन्छ। मैले त्यति बेला हुन्न भन्न किन सकिनँ? हुन त हुने हार दैव नटार भन्छन्, हुनु नै छ भने जसरी पनि हुन्छ भन्छन्, तर म यो कुरामा विश्वास गर्दिनँ। सावधानी अपनाइयो भने कुनै कुरालाई टार्न अवश्य सकिन्छ। घुम्न गएको तिमी गन्तव्यमा नपुग्दै कहिल्यै नफर्किने गरी अस्तायौ छोरा।
तिमी गयौ, तिमी गयौ, तिमी गयौ हेरिरहे, फर्किआऊ भन्न सकिन। तिमी गयौ हेरिरहे, फर्किआऊ भन्न सकिन। छामे छोए तिम्रा हात समातेर तन्न सकिन। तिमी गयौ हेरिरहे, फर्किआऊ भन्न सकिन।
मेरो जिन्दगीको त्यो कालो दिन सम्झिँदा कहाली लागेर आउँछ।
मोबाइलमा फोन आयो। हजुर रमेशको बुवा हो? हजुर हो, मैले भने। म प्रहरी सहायक निरीक्षक बासु बोल्दैछु। हजुर तुरुन्त अस्पताल आउनु पर्यो। म आत्तिँदै सोधेँ, किन होला सर? तपाईँको छोरा चढेको मोटरसाइकल दुर्घटना पर्यो, छोरा घाइते भएर अस्पतालमा ल्याएको छ, तुरुन्त आउनुहोला भन्दै फोन राखिदिए। त्यसपछि मेरा हातखुट्टा थर्र काँपे। भगवान मेरो छोरालाई केही नहोस् भनेर प्रार्थना गरेँ। अनि हामी दुवैजना श्रीमान श्रीमती अस्पताल गयौँ। त्यहाँ पुग्दा उसलाई आइसियुमा राखिएको थियो। डाक्टरसँग बुझ्दा टाउकोमा चोट लागेको छ, एकदमै रक्तस्राव भएकोले अवस्था जटिल भएको कुरा सुनाउनु भयो। डाक्टरको त्यो कुरा सुनेपछि उसकी आमा बेहोस भई। म आफूलाई सम्हाल्नु कि श्रीमतीलाई सम्हाल्नु, मैले केही सोच्नै सकिनँ। मेरो जीवनमा घटेको त्यो अकल्पनीय घटनाले मन मस्तिष्कमा डेरा जमाएर बसेको छ। अह, कहिल्यै जान मान्दैन, केही गरे पनि जान मान्दैन, बस पोलिरहन्छ। छोरालाई एक्कासी आइसियुमा देख्दा मन त थियो नि बेसरी चिच्याउन, तर सकिन। जसरी पनि आफूलाई सम्हाल्नु थियो। भारी मन बनाएर यो सब कसरी भएको रहेछ भनेर नजिकै रहेका प्रहरीलाई सोधेँ। ओभर स्पिडको कारण दुर्घटना भएको रहेछ। तीव्र गति जीवनको क्षति भनेर धेरैचोटि सुनेको थिएँ, तर आज आफैलाई पर्यो। हामी आफैले कति देख्छौँ किशोर अवस्थाका युवा युवती कतिको स्पिडमा बाइक हाँक्ने भन्ने होडबाजी गर्छन्, न कुनै ट्राफिक नियम नै मान्छन्। हो, यस्तै यस्तै कारणले हो दुर्घटना निम्तिने। हामीले ट्राफिक नियम ट्राफिक प्रहरीको लागि मानिदिने जस्तै ठान्छौँ। नियम मान्न भन्दा पनि उनीहरूको आँखा छल्न पाएकोमा गौरव गर्छौँ। जब यस्तै दुर्घटना आफैलाई आइपर्छ नि, अनि बल्ल होस खुल्छ, नियम त आफ्नै लागिरहेछ नि। यत्तिकैमा मलिन अनुहार लिएर डाक्टर साहब आउनुभयो। सरी आउँदैन छोरा, मलाई सपना जस्तो लाग्छ, तर यो कठोर सत्य नै हो, स्वीकार्नै पर्छ। तर पनि मनले स्वीकार्नै मान्दैन। तिमी त सजिलै यो संसारबाट बिदा भयौ, तर हामी बाँच्नेलाई त वियोगमा बाँच्न धेरै गाह्रो हुँदो रहेछ छोरा। तिमीले संसार छोडेदेखि मन बेचैन छ। तिमी बिनाको संसार अँध्यारो छ छोरा। हाम्रा सपना, खुसी, रहर सबै बिलाएका छन्। तिमीले छोडेर गए पनि तिम्रा यादले कहिल्यै छोडेनन् छोरा। यदि अर्को जुनी पनि हुन्छ भने तिमी हाम्रै छोरा भएर जन्म लिनु है। उही तिम्रो बाबा मम्मी।
हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुढे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।